Every woman is a wonder woman होइन, तर स्पेसली चाहिँ मदर। जति नै नर्मल भएर हिँडे पनि नो वान केयर्स, जति नै बोल्ड भएर हिँडे पनि नो वान केयर्स के। अब दाइ तपाईँको छोरी अलिकति छोटो छोटो कपडा लगाएर हिँड्दा छ, अलिकति सम्झाउनु होइन, त्यस्तो त्यस्तो कुराहरू आउँथ्यो।
अलिकति
अब तिमीलाई मिडिया फिल्डकै केटा चाहिन्छ होला भनिन्छ क्या, किनभने बाहिरबाट त अब रिस्ता आउन पनि बन्द भयो भनिन्छ क्या। 60-70 इयर्सको अङ्कलले हेरेको हेरे गर्नुहुन्छ, उहाँको छातीमा हेर्नु भएको छ कि उहाँको कहाँ हेर्नु भएको छ, बिस्तारै छुन खोज्नुहुन्छ होइन। सो मलाई obviously I prefer to put on bikinis and all होइन, मलाई एकदम बिचहरूमा जान मन लाग्छ क्या होइन।
वन्डर वुमनको अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म हुँ राधिका र आज हामीसँग वन्डर वुमनमा एज अ वुमन अगाडि बढ्दाखेरिको आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि हुन्छ नि, एज एन एक्ट्रेस उहाँले काम गर्दाखेरिको कुराहरू सेयर गर्नको लागि हामीसँग हुनुहुन्छ bold and beautiful actress Surbina Karki. र फर्स्ट अफ अल म उहाँलाई स्वागत गर्छु र त्यस पछाडि हामी उहाँसँगको विशेष कुराकानीलाई अगाडि बढाउँछौँ। फर्स्ट अफ अल वन्डर वुमनको अर्को एउटा एपिसोडमा सुरवीनालाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
के छ हालखबर?
एकदमै ठिक छु।
लाइफमा हुन्छ नि, तपाईँले जति वर्ष बिताउनु भयो त्यो अनुभवमा चाहिँ तपाईँको लाइफमा तपाईँको नजरमा चाहिँ वन्डर वुमन चाहिँ को हो जस्तो लाग्छ? तपाईँको फ्यामिलीको कोही हुनसक्छ अथवा तपाईँको फ्रेन्ड सर्कलमा कोही हुनसक्छ अथवा इन्डस्ट्रीमा कोही हुनसक्छ कि जसलाई हेरेर तपाईँ इन्सपायर हुनुहुन्छ र वाउ कस्तो हुन्छ नि इन्सपायरिङ वन्डर भन्ने लाग्छ
I think every woman is a wonder woman होइन, तर स्पेसली चाहिँ मदर। किनभने आमा हुनु नथ्यो भने हामी नै हुँदैन थियौँ होइन। अनि त्यसपछि आमाले जति गर्ने माया त्यो अरू कसैले गर्दा पनि गर्नुहुन्न। अनि त्यो दुःख पीडा त्यो सबै कुरा सहन सक्ने क्षमता चाहिँ एउटा आमामा हुन्छ, त्यही भएर आमा।
तपाईँको दृष्टिकोणबाट चाहिँ होइन? आफूले आफूलाई हेर्दाखेरि कतिको स्ट्रङ छु एज अ वुमन हुन्छ नि, अगाडि बढ्नको लागि त हामीले धेरै च्यालेन्जहरू पार गर्नुपर्ने हुन्छ नि त, त्यति सजिलो छैन नि त हाम्रो सोसाइटीमा होइन, हामीले कुनै पनि कदम उठाउनको लागि त। झन् तपाईँ जुन फिल्डमा हुनुहुन्छ, हामी जुन फिल्डमा छौँ भनौँ न मिडिया फिल्डमा, यो आफैमा एउटा च्यालेन्जिङ र रिस्की फिल्ड हो यो हाम्रो लागि चाहिँ। लाइफमा हुन्छ नि आफूले आफूलाई चाहिँ कतिको स्ट्रङ फिल गर्नुहुन्छ, मैले यो कुराहरू चाहिँ पार गरेँ अथवा यो च्यालेन्जहरू चाहिँ मैले सजिलै पार गर्न सकेँ अथवा डिल गर्न सकेँ भन्ने हिसाबले लाइफलाई ओभरअल एनालाइसिस गर्दाखेरि चाहिँ कतिको स्ट्रङ लेडी जस्तो फिल हुन्छ?
सो the thing is, जन्मिँदै कोही पनि स्ट्रङ भएर जन्मेको हुँदैन होइन। मान्छे सिक्दै गएपछि, बुझ्दै गएपछि, च्यालेन्जेसहरू फेस गर्दै गएपछि अझै बढी त्यही कुराले सिकेर चाहिँ मान्छे स्ट्रङ हुने हो। अब मेरो भोगाइले चाहिँ I think I'm pretty much strong होइन, त्यति धेरै स्ट्रङ पनि छैन, तर जो स्ट्रङ हुने प्रोसेस नै हो कि जति धेरै फेल भयो लाइफमा, जति धेरै च्यालेन्जेस आयो, त्यो कुराले सिकेर त्यही कुराले त मान्छेलाई मजबुत बनाउँछ नि त होइन। सो च्यालेन्जेसले चाहिँ मान्छेलाई अलिकति स्ट्रङ बनाउँछ भन्नु पऱ्यो। अब सो I'm strong भन्नु पऱ्यो अलिअलि।
र अर्को च्यालेन्ज त कस्तो हुन्छ भने तपाईँले लाइफमा आफैले थप्नु भएको थियो नि त, जस्तो एज एन आर्टिस्ट तपाईँले यहाँ काम गरिरहनु भएको थियो, मुभीहरू पनि राम्रै भइरहेको थियो, इभन म्युजिक भिडियोहरू पनि, र केही टाइम अगाडि गरेको म्युजिक भिडियोलाई त रेकर्डै राख्यो होइन, के माया लाग्छ। र त्यो बाहेक पनि हुन्छ नि तपाईँले मुम्बईमा गएर पनि बलिउडको लागि चाहिँ म एकचोटि ट्राई गर्छु है भन्ने रिस्क लिनुभयो कि, जुन आँट जुन रिस्क चाहिँ सायदै कसैले लिन्छ जस्तो लाग्छ कि मलाई। काहीँ न काहीँ मैले बाहिर सुन्दाखेरि हुन्छ नि सुरवीनाले चाहिँ मूर्खता गर्यो है, किन भन्दा यहीँ इन्डस्ट्रीमा गर्न सकिने काम उसले उहाँ गएर किन आँट्यो त, अथवा यहाँ त्यति राम्रो काम नपाएर सन्तुष्ट नभएर गएको हो कि भन्ने अब विभिन्न एङ्गलबाट आउँछ नि त कुराकानी त होइन, त्यो रिस्क लिनुभयो। र मुम्बई गइसकेपछि कुनै टाइम मैले रङ डिसिजन लिएछु अथवा हुन्छ नि नेपाल नै ठिक रहेछ भन्ने त्यस्तो फिल भयो कि भएन?
मलाई त्यस्तो रिग्रेट चाहिँ कहिले पनि भएन, किनभने रिस्क भनेको लिनै पर्छ जस्तो लाग्छ क्या, किनभने त्यही कुराले गर्दा हामी ग्रो हुने हो होइन। मान्छेको जर्नी एउटा एम त छँदैछ, म यो हुन्छु त्यो हुन्छु, तर आफूसँगको जर्नी पनि छुट्टै एउटा जर्नी छ कि, अनि त्यसको लागि चाहिँ आफूले एक्लै लड्न पनि सक्नुपर्छ होइन। सो म फेल नै भए पनि, फेलियर नै भए पनि एटलिस्ट मैले प्रयास गरेँ, त्यो प्रयासबाट केही कुरा सिकेँ होइन। सो मलाई रिग्रेट भन्ने कुरा चाहिँ केही पनि छैन यो कुरामा।
अहिले कतिको याद आइरहेको छ मुम्बई? किन भन्दा लकडाउनपछि तपाईँ कम्प्लिटली नेपालमै हुनुहुन्छ होइन, अलमोस्ट अब त इन्डियामा फेरि रिस्टार्टै गर्नुपर्ने सिचुएसन भइसक्यो तपाईँको करियर वाइज हुन्छ नि, जुन किसिमले सेटल हुनुभएको थियो त्यो ब्रेक भयो नि त, कतिको मिस भइरहेछ र कतिको त्यो हुन्छ नि अब जाने नजानेदेखि लिएर प्लानिङहरू के के भइरहेछ?
सो बम्बे मिस त भइरहेछ अभियसली होइन, 1-1.5 वर्ष भइसक्यो म यता आएर बसेको, तर जाने नजाने चाहिँ अन्यलमै हो म अहिले पनि। अब यता पनि काम भइरहेछ, उता गयो भने फेरि मैले स्टार्टिङमा स्टार्ट गरेको जसरी हो त्यसरी नै स्टार्ट गर्नुपर्छ होइन। सो कन्फ्युज भन्नु पऱ्यो। अब मलाई त्यो थाहा नै छैन के हुन्छ बम्बेवाला।
अहिले नै स्योर हुनुहुन्न हो जाने नजानेदेखि?
जाने नजाने भन्दा पनि इन्टरनेसनल फ्लाइट खुलेको छैन फर्स्ट अफ अल होइन। अनि अब गएर फेरि त्यो म जिरो लेभलबाट स्टार्ट गर्ने फेरि कि अब यहीँ बसेर काम गर्ने भन्ने कुरा चाहिँ मैले येट टु डिसाइड, अब आफैले डिसाइड गर्न बाँकी छ त्यो चाहिँ।
सुरवीना, जस्तो हुन्छ नि तपाईँ चाहिँ एकदमै ओपन हुनुहुन्छ कि इभन बोल्ड एक्ट्रेसको रूपमा पनि हेरिन्छ नि त होइन, तपाईँको गेटअप वाइज, लुक्स वाइज तपाईँ जसरी प्रेजेन्ट हुनुहुन्छ त्यो कुरालाई लिएर, तर त्यो पनि आफैमा एउटा च्यालेन्जिङ हो नि होइन हाम्रो सोसाइटीमा। तपाईँ त्यसरी ओपन अप हुँदाखेरि त तपाईँले राम्रो कुराहरू त पक्कै पनि सुन्नुहुन्न, कस्तो कस्तो फिडब्याकहरू सुन्नुपर्छ आफन्त इष्टमित्र साथीभाइबाट, बाहिरको त कुरै छोडिदिउँ हामी, बढी त हामी आफन्तैबाट सुन्छौँ कि।
राइट। सो मलाई चाहिँ अब कसलाई चाहिँ राम्री हुन मन लाग्दैन होइन, कसलाई चाहिँ राम्रो गेटअप गरेर हिँड्नु मन लाग्दैन। अनि त्यो गेटअप चाहिँ it gives you more confidence क्या। अब त्यो मान्छेको आफ्नो चोइस अफ गेटअप हुन्छ, मेरो चाहिँ त्यो चोइस अफ गेटअपले चाहिँ मलाई कन्फिडेन्स लेभल मेरो एकदमै हाई बनाउँथ्यो होइन। अनि मैले चाहिँ फेरि मेरो त्यो चोइस गलत भन्दिनँ क्या, मेरो चाहिँ त्यो समय गलत हो जस्तो लाग्यो क्या। मैले त्यही कुरा आज गरेको भए नो वान वुड केयर होइन, तर त्यो कुरा चाहिँ अलिकति समयभन्दा अगाडि गरिदिएँ क्या मैले, जब कि हाम्रो सोसाइटीले त्यो देखिसक्नु नै भएको थिएन, I mean थाहा नै थिएन उहाँहरूलाई। आजकल त everyone is insta model, everyone is model होइन, everyone is so open.
प्राय एक्ट्रेसहरूको बिकिनी सुट भइरहेको छ होइन,
अहिले त मैले जति अब जति नै नर्मल भएर हिँडे पनि नो वान केयर्स, जति नै बोल्ड भएर हिँडे पनि नो वान केयर्स के। अब किनभने आजकल सबै मान्छेको त्यो थिङ्किङ लेभल पनि त चेन्ज भइसक्यो नि त। तर त्यो टाइममा चाहिँ मैले च्यालेन्ज उठाएकै हो भन्नु पऱ्यो। तर त्यो कुरा मैले अरू कसैको लागि होइन, आफ्नै लागि गरेँ हो क्या, because that used to give me एकदमै धेरै।
त्यो कुराले कतिको negativity भोग्नु पऱ्यो कि तपाईँले?
अब भने त त्यही कुरा मैले अहिले मेरो लाइक एभ्री वान डज होइन, even my cousins, relatives, everyone is like so open about their clothing choices होइन। तर त्यही कुरा मैले अब त्यतिखेर गर्दाखेरि चाहिँ मैले अब रिलेटिभ्सहरूबाट पनि अलिकति दाइ तपाईँको छोरी अलिकति छोटो छोटो कपडा लगाएर हिँड्दा छ, अलिकति सम्झाउनु होइन, त्यस्तो त्यस्तो कुराहरू आउँथ्यो। अब आजकल उहाँहरूकै छोरीहरूलाई त्यसरी हिँड्नुहुन्छ होइन।
केही जवाफ दिउँ जस्तो लाग्दैन अहिले आएर?
होइन, त्यो यस्तो हो, उहाँहरूले पनि त्यतिखेर देख्नु भएको थिएन नि त, उहाँहरूको पनि त त्यतिखेर सोचाइ चेन्ज भएको थिएन नि त, अहिले पो बिस्तारै सोचाइ चेन्ज भएको छ होइन। सो म गलत थिइनँ, अब मान्छेको सोचाइ गलत थियो भन्नु होइन।
जस्तो तपाईँको बडीलाई लिएर, तपाईँको लुक्सलाई लिएर नि जस्तो आउने कम्प्लिमेन्टहरू चाहिँ प्रायः कस्तो हुन्छ? किन भन्दा राम्रो लुक्स अनि एट्र्याक्टिभ देखिएको छ भने चाहिँ त्यही किसिमको फ्यान फलोइङ मेसेजहरू आउने इनबक्समा होइन, त्यो भइरहेको हुन्छ, कम्प्लिमेन्टहरू पनि त्यही किसिमको हामीले पाइरहेको हुन्छौँ। तपाईँको लुक्सलाई लिएर, बडीलाई लिएर जसरी तपाईँ प्रेजेन्ट हुनुहुन्छ त्यो कुरालाई लिएर चाहिँ कम्प्लिमेन्टहरू कस्तो आउँछ फ्यानहरूबाट चाहिँ?
सो मैले चाहिँ होइन लाइक मलाई चाहिँ एकदम एक्सपेरिमेन्ट पनि गर्न मन लाग्छ होइन। म I try different different looks अनि डिफ्रेन्ट डिफ्रेन्ट कस्ट्युम्सहरू लगाउनु त पहिल्यैदेखि नै it was my choice होइन। अनि अब मिक्सचर के म कहिले ठ्याक्कै के चाहिँ चाहनुहुन्छ त भन्ने कुरा चाहिँ मैले अहिलेसम्म ठ्याक्कै थाहा पाउन सकेको छैन। किनभने कहिले एकदमै राम्रो ड्रेस लगाउँदाखेरि पनि राम्रो लागेन भन्नुहुन्छ होइन, कहिले चाहिँ अब यत्तिकै हुँदा पनि राम्रो लाग्यो भन्नुहुन्छ होइन। सो अब त्यो ब्युटीको डेफिनेसन नै के हो भन्ने कुरा त हामी कसैलाई पनि थाहा छैन जस्तो लाग्छ कि, किनभने हाम्रो सोसाइटीले मेबी एकदम त्यो एउटा मार्क सेट गरेको छ क्या फर वुमन, यस्तो भयो भने चाहिँ यो राम्री केटी हो है, यस्तो भयो भने चाहिँ यो एकदमै सुशील केटी हो है भन्ने एउटा मार्क छ नि त। तर त्यो चाहिँ गलत हो कि, किनभने एभ्री वान is beautiful, चाहे जे लगाओस् सबैजना राम्रो देखिन्छ क्या, वुमन लाइक केटी होस् या केटा होस् होइन।
नेचुरली ब्युटी हुन्छ।
या राइट।
अर्को कुरा कस्तो पनि छ भने मिडियामा लागिसकेपछि अझ त्यसमाथि पनि एज एन एक्ट्रेस तपाईँ अघि बढिसके पछाडि नि जस्तो सम्बन्धहरू जब आउँछ नि घरमा हात माग्नको लागि, बिहेको लागि नि, धेरै जस्तो मान्छेहरूले चाहिँ अनकन गर्छ अरे भन्ने सुनिन्छ कि, त्यो तपाईँको एक्सपिरियन्स रह्यो कि रहेन? ओहो एक्ट्रेस हो रे भनेपछि कुरा उठिसकेपछि पनि रिजेक्ट हुने अथवा इग्नोर गर्ने, मान्छेले अलिकति हेपेको हिसाबले चाहिँ हुन्छ नि त्यो व्यवहार गर्ने, त्यस्तो अनुभव छ कि छैन लाइफमा?
अह, मेरो त्यस्तो चाहिँ छैन, तर म एक्ट्रेस हुनुभन्दा अगाडि चाहिँ मेरो घरमा मेरो लागि विवाह प्रस्तावहरू आउँथ्यो होइन। भइसकेपछि चाहिँ अब एक दुईचोटि आयो होला, तर मम्मीले चाहिँ अब उसले गर्दैन भनेर भन्थ्यो होइन, त्यसपछि आएको छैन। तर मामुले चाहिँ अनि मामुले भन्छन्छ क्या, मामुको पर्सेप्सन चाहिँ के हो भने अब तिमी मिडिया फिल्डमा छौ, तिमीलाई मिडिया फिल्डकै केटा चाहिन्छ होला भन्छन्छ क्या, किनभने बाहिरबाट त अब रिस्ता आउन पनि बन्द भयो भन्छन्छ क्या।
त्यसपछि एक्ट्रेस नै भयो भनेर नआएको पो हो कि?
अब त्यो चाहिँ मलाई थाहा छैन खासमा के हो भनेर।
र मम्मीले भनेको त अब मिडिया फिल्डमा छ छोरी, मिडिया फिल्डकै पार्टनर भयो भने चाहिँ मजाले बुझ्नु पनि हुन्छ भन्ने हिसाबले होला नि, त्यो हिसाबले पनि हुनसक्छ नि त।
सजिलो हुन्छ भनेर हजुर।
क्यारेक्टरको कुरा कति उठ्छ कि होइन, मैले सिधै प्रश्न गरेँ किन भन्दा हामीले काहीँ न काहीँ यो प्रसङ्गहरू पनि उठाउन जरुरी छ जस्तो लाग्छ मलाई। जस्तो हाम्रो लुक्स वाइज, काम वाइज कति कुराहरू हामीले सुन्नुपर्छ कि यो मान्छेहरू चाहिँ, यो केटीहरू चाहिँ अझ मिडियामा लाग्ने केटीहरू चाहिँ क्यारेक्टरलेसको कुराहरू पनि कति आइरहेको हुन्छ नि त। कुनै टाइम कसैबाट त्यस्तो कुराहरू सुनेपछि नि एक्सन लिन मन लागेको छ कि छैन मोमेन्ट?
सो
इभन तपाईँले त बिचमा कति नेगेटिभिटी पनि भोग्नु पऱ्यो, इभन आरोपहरू पनि भोग्नु पऱ्यो होइन, गलत कुराहरू आइरहेको थियो नि त, सुरवीनाको यस्तो यस्तो के के भयो भनेर त्यो स्क्यान्डलहरूको कुरा थियो नि त होइन।
सो अभियसली अब मैले चाहिँ what my experience has said, केही कुरा हुन्छ भने नि हामीले 10 दिन 15 दिन कुर्नु पर्दैन क्या, हामी त्यहीँ बोल्न पर्छ जस्तो लाग्छ होइन। अनि जसले चाहिँ मलाई चिन्नुहुन्छ क्लोजली, म चाहिँ I'm always open up क्या। मलाई केही कुरा त्यही ठाउँमा मन परेन भने I'm gonna speak up क्या। म त्यस्तो डराउने खालको पनि होइन होइन। अनि त्यो चाहिँ हरेक मान्छेले पनि त्यस्तै गर्नुपर्छ क्या। अब आज मसँग त्यस्तो एकदमै नराम्रो घटना भयो अनि मैले अब 2 महिना 3 महिनापछि भनेँ भने त्यसको महत्त्व, I mean like त्यसको त्यो ऊ नै रहँदैन क्या, मान्छेहरूले अर्कै वेमा लिइदिनुहुन्छ होइन। सो जतिखेर हुन्छ त्यतिखेर चाहिँ स्पिकअप गर्न सक्नुपर्छ होइन। मैले चाहिँ अब मेरो बारेमा नराम्रो सुन्दाखेरि अभियसली रिस उठ्छ होइन, तर मेन सोर्स नै हाम्रो इन्डस्ट्रीमा पत्ता लाग्दैन क्या, यो गेटिङ it, किनभने it's a huge thing होइन। अब कहाँबाट आइरहेको हुन्छ, के भइरहेको हुन्छ भन्ने पनि थाहा हुँदैन।
कति फैलिरहेको हुन्छ नि, यस,
माथि माथि मात्र उडिरहेको हुन्छ होइन, यसको लेयर कहाँ हो भन्ने कुरै पत्ता लाग्दैन।
डेप्थमा त जानै सक्दैन नि,
त्यही त। सो मैले अस्ति ऊ हेरेको थिएँ कि एउटा भिडियो, एकजना मैले कसैलाई केही भने त्यो कुरा अर्को कानमा पुग्दा त के के को भइसक्यो हुँदो रहेछ क्या, त्यो हुन्छ नि सर्कुलेट भएर।
एकदमै मोडिफाई भएर हो।
मान्छेले ठ्याक्कै जे भएको त्यही भन्नुहुन्न क्या, उहाँहरूले मोडिफाई गरेर के के गरेर भन्नुहुन्छ भन्नुहुन्छ, तर अब जे हो यथार्थ त्यो त आफूलाई थाहा हुन्छ नि त होइन। सो बाँकी दुनियाँलाई ढाँटे पनि आफूले आफूलाई ढाँट्न त सकिँदैन, त्यही नै हो।
त्यो चाहिँ हो हुन्छ नि। जस्तो कति प्रोग्रामहरूमा हिँड्दाखेरि हुन्छ नि, टुर गर्दाखेरि तपाईँले भोग्नु परेको त्यस्तो दुर्व्यवहारहरूको एक्सपिरियन्स रह्यो कि रहेन? नर्मली लेडिजहरूले चाहिँ भोगेकै हुन्छ कि इभन टचको कुरालाई देखि लिएर किन नहोस्, इभन I कन्ट्याक्टको कुरालाई देखि लिएर किन नहोस्, मान्छेले त्यो हेरास गर्नको लागि त टचै गर्नुपर्छ भन्ने पनि त छैन नि त होइन, त्यस्तो छ कि छैन?
सो मैले फिजिकल हरासमेन्ट चाहिँ होइन, तर जे होस् मैले भने नि because of maybe because of my clothes or maybe I was so open, त्यही भएर होला।
Even mental,
त्यो मेन्टली भन्दा पनि आँखाले चाहिँ धेरै हुने हरासमेन्टहरू चाहिँ थियो। अस्ति नै बिचमा मिटु मोमेन्ट चलिरहेको थियो होइन, at that time also I thought होइन, कस्तो भने यो फिजिकल हरासमेन्ट त हरासमेन्ट भइहाल्यो, त्यो त अब एकदमै डेन्जर कुरा भयो होइन।
yeah, last year,
But then what about this eye harassment के? यो त लोकल बसमा एकजना स्टुडेन्ट चढेछ भने पनि उसलाई त बुढो 60-70 इयर्सको अङ्कलले हेरेको हेरे गर्नुहुन्छ, उहाँको छातीमा हेर्नु भएको छ कि उहाँको कहाँ हेर्नु भएको छ, बिस्तारै छुन खोज्नुहुन्छ होइन। त्यो पनि त हरासमेन्ट हो नि त। आँखाले गर्ने हरासमेन्ट पनि हरासमेन्ट नै हो क्या।
टच नगरिकन पनि
अनि हजुर, हरासमेन्ट आँखा र मेन्टालिटीले पनि हुन्छ क्या, सोचले पनि हुन्छ, आँखा र मेन्टालिटीले पनि हुन्छ।
सोचले
अब त्यस्तो चाहिँ मैले पनि भोग्नु परेको छ भन्नु पऱ्यो। राइट।
नर्मली प्राय हुन्छ नि सबैजनाले चाहिँ त्यो अनुभव चाहिँ बटुलिसक्नु भएको छ होला जस्तो फिल हुन्छ कि मलाई पनि। अब म पनि एज अ वुमन
राइट, एभ्री गर्ल, त्यो सानो 14 वर्षको बहिनीदेखि लिएर बुढी हजुरआमासम्मले पनि भोग्नु भएको छ क्या त्यो आँखाले हुने हरासमेन्ट, त्यो सोचले हुने हरासमेन्ट हो किन भन्नु न।
ठ्याक्क म हजुरआमाको अनि मम्मीको कुरा आइरहेको थियो अघि होइन, अहिले हजुरआमाको कुरा आयो। कहिलेकाहीँ कस्तो हुन्छ अरे भने के अरे अब मिडिया फिल्डमा लागिसकेको छोरी चाहिँ हुन्छ नि बिचमा ब्रेक गरिदिए पनि हुन्थ्यो, यो काम नगर न त भन्ने आमाहरूको चाहिँ बढी चिन्ता हुन्छ नि होइन। हजुरआमा आमाहरूले चाहिँ कुनै टाइम सुरवीना तिमी अब यो फिल्डमा चाहिँ अगाडि नबढ, अरू नै कुनै गर अथवा अप्सन सोच भन्ने किसिमको सल्लाह दिनुभयो कि भएन चिन्ता व्यक्त गर्ने हिसाबले चाहिँ?
होइन, मलाई चाहिँ मेरो family has been my strong support हो होइन। अहिलेसम्म पनि त्यो तिमी नगर भन्दै भन्नुहुन्न क्या, तिमी गर्ने हो, बिहा गरेपछि पनि गर्ने नै हो क्या। त्यही भएर मिडिया लाइनकै केटासँग बिहा गर्नुपर्छ भन्नुहुन्छ क्या, बिहा गरेपछि पनि गर्ने नै हो कि।
फ्युचरसम्म सोचिसक्नु भएको छ अहिले नै।
किनभने मेरो घरमा पनि मेरो मम्मी पनि अब वर्किङ वुमन हो होइन, अनि मम्मी पनि चुप्पो लागेर बिहा गरिसकेपछि पनि घरमा बस्नु भएको छैन, आजसम्म पनि सी is working होइन। सो त्यो मम्मीले नै सिकाउनुहुन्छ क्या, घरमा चाहिँ बस्नु हुँदैन, काम गर्नुपर्छ। अब मेरो प्रोफेसन यो भनेपछि त यसलाई नै कन्टिन्यू गर्नु पऱ्यो नि त। मेरो चाहिँ त्यस्तो भन्छ।
इन्डस्ट्रीमा हुन्छ नि कति कुराहरूलाई लिएर चाहिँ मान्छेले चान्स मार्ने कुराहरू, काम दिनको लागि चाहिँ चान्स मार्ने कुराहरू पनि हामी सुन्छौँ होइन। किन भन्दा यो फलानुसँग लागेको छ त्यही भएर फटाफट काम पाइरहेको छ जस्तो आरोपहरू त हामीले डेली सुन्नुपर्ने हुन्छ। त्यो तपाईँले फिल गर्नुभयो कुनै टाइम मान्छेले काम दिन्छु भनेर लोभ्याएर अलिकति नेगेटिभली तपाईँलाई ट्रिट गर्न खोजेको?
सो त्यस्तो ठ्याक्कै मलाई काम दिएर अनि त्यसपछि मसँग त्यस्तो नजिक हुन खोज्ने चाहिँ मैले त्यस्तो पाइनँ होइन। फेरि यो हाम्रो इन्डस्ट्रीमा छैन भन्दिनँ म, किन नभएको भए यति धेरै मान्छेले किन भन्नुहुन्थ्यो होला होइन। यहाँ मात्र नभएर उता हलिउडसम्म मान्छेहरूले यसको विषयमा कुरा गरिरहनु भएको छ, हुन्छ होइन। तर मलाई चाहिँ जहिले पनि यस्तो हुन्थ्यो कि मलाई आफैलाई थाहा छ what I deserve and what I don't deserve भनेर होइन। अनि मैले आफूले आफूले डिजर्भ गर्ने भन्दा धेरै पाएँ भने मैले आफूले आफूलाई क्वेसन गर्छु क्या, म साँच्चै के यो डिजर्भ गर्छु त, मैले यो काम गरिरहेको छु तर यो मान्छेले मलाई काम दिइरहेछ, तर किन चाहिँ दिइरहेछ भनेर मैले आफै आफूलाई पनि क्वेसन गर्छु क्या। अनि जुन चाहिँ कुरा मैले डिजर्भ गर्छु नि त्यसमा त 100% सोल एन्ड हार्ट राखेर म काम गरि नै हाल्छु। जुन चाहिँ कुरा अब आफूले डिजर्भ गरे भन्दा माथिको कुराहरू आयो भने चाहिँ अनि किन चाहिँ भइरहेछ यो, मैले चाहिँ किन भनेर क्वेसन गर्छु। अनि त्यो क्वेसन मैले त्यो मान्छेलाई पनि गर्छु क्या, मैले चाहिँ किन भनेर। अनि उहाँसँग त्यो आन्सर नै हुँदैन, अनि त्यसपछि कोल्याप्स हुन्छ।
त्यो चाहिँ राम्रो कुरा पनि हो है फेरि, होइन? ओके, जस्तो तपाईँ मुम्बई बस्दाखेरि नि हुन्छ नि, लाइफमा जति भने पनि हामी घर वरिपरि भएको जस्तो फिल त टाढा बस्दाखेरि गर्दै गर्दैनौँ, होइन? तपाईँ जब मुम्बई बस्नुहुन्थ्यो त्यो टाइममा चाहिँ हुन्छ नि, ओहो म टाढा भएँ भन्ने किसिमको एउटा एलोन फिल त बेला बेलामा पक्कै पनि भयो होला। एउटा केटी मान्छे भएको हिसाबले नि अलिकति दुःख फिल गर्नु परेको अथवा अलिकति नमजा लागेको कुनै मोमेन्ट रह्यो कि रहेन मुम्बई बस्दाखेरिको हिसाबमा चाहिँ?
सरी, के अरे बम्बे बस्दाखेरि अलमोस्ट होमसिक चाहिँ हुन्थ्यो एकदमै धेरै होइन। अनि अब कोठामा आयो अनि त्यसपछि अब खाना अब यहाँ घरमा मम्मीले बनाएर दिइसिन्छ होइन, त्यहाँ आफैले बनाउनु पर्छ। अब फेरि बाहिर गएर आयो फेरि खाना बनाउनु पर्छ होइन, फेरि भाँडा माझ्नुपर्छ। अनि कति सानो सानो कुराहरू हुन्छ क्या त्यहाँनिर, त्यो चाहिँ अब भन्नै सकिँदैन क्या घरमा मम्मी बाबालाई। अब त्यही अझै नजिकै भए भए के थाहा अब हग गरेर मेरो अडिसन नराम्रो भयो भनेर पुरा हग गरेर रुन मन लाग्थ्यो कि होइन। अब त्यो कुराहरू चाहिँ एकदमै मिस हुन्छ उता हुँदाखेरि। तर मम्मीले अलमोस्ट मलाई भिडियो कल नै गरिराख्नु भएको हुन्थ्यो 24/7 जस्तै।
त्यो खासै एलोन फिल गर्न दिनु भएन।
अनि तर म आइरहेको हुन्थेँ, लाइक 2 महिनामा आइहाल्थेँ म घर।
त्यो त भइ नै रहेको हुन्थ्यो। ओके सुरवीना, जस्तो त्यति टाढा बसेर तपाईँले स्ट्रगल गर्दै गर्दाखेरि एउटा मौका खोजिरहँदाखेरि होइन, जब रिजेक्सनको कुरा आउँथ्यो नि, रिजेक्सन अब त्यो कुराले चाहिँ कतिको हर्ट गर्थ्यो कि तपाईँलाई हुन्छ नि ममा अझै कमी रहेछ अथवा मैले अझै हार्डवर्क गर्नुपर्ने रहेछ भन्ने फिल हुन्थ्यो, अथवा कहिले यतिकै पनि हामी सडनली स्याड भइदिन्छौँ नि त, कस्तो हुन्थ्यो त्यो टाइम?
स्याड त अभियसली रिजेक्सन भएपछि स्याड त हुन्छ होइन, तर त्यो स्याड भएको अब 1-2 घन्टा पछाडि चाहिँ मैले के गर्थेँ भने साँच्चीकै म यो पोइन्टमा चाहिँ विक रहेछु है भन्ने कुरा रियलाइज हुन्थ्यो क्या मलाई। अब त्यतिखेर हिन्दी त्यति राम्रो थिएन, अब मेरो हिन्दी राम्रो छैन भनेपछि के गर्न सकिन्छ त, डिक्सन क्लासेस लिने, प्राइभेट टिचर बोलाउने, हिन्दी पढ्ने होइन। अनि त्यता त्यतातिर त्यो हरेक एउटा मिस्टेक चाहिँ रिजेक्सनबाटै मैले थाहा पाएको कि यो पनि कमी रहेछ है ममा, यो पनि कमी रहेछ है। अनि सबैजना मान्छे पर्फेक्ट भएर कोही पनि जन्मिँदैन क्या, अन the process नै उसले आफूले आफैलाई बेटर बनाउँदै जाने हो कि। अनि त्यो कुरा चाहिँ मलाई बम्बेले नै एकदमै राम्रोसँग सिकाएको, त्यो मिस्टेक्सहरू, आफू के के कुरामा कमजोर छ त्यो कुराहरूलाई चाहिँ साँच्चीकै हाइड गर्ने होइन क्या। यहाँ चाहिँ के चलन छ भने के अरे यहाँ चाहिँ के चलन छ भने अब ला यो चाहिँ मेरो कमजोरी हो भने यसलाई लुकाउने है, यसलाई नदेखाउने हो भन्ने छ होइन।
इम्प्रुभ गर्ने हो,
तर होइन क्या, कमजोरी देखाउनु
जसरी पनि यहाँ चाहिँ पर्फेक्ट देख्नुपर्ने हुन्छ कि।
तर पर्फेक्ट छैन भने पनि त्यसलाई देखाउने हो, तर त्यो कुरालाई इम्प्रुभ गर्दै जाने हो होइन, त्यही नै हो।
त्यो बाहेक मुम्बईले तपाईँलाई के सिकायो त? एउटा पाठ सिकिन्छ नि हामी कुनै पनि जर्नीमा कुनै पनि ठाउँमा केही टाइम बितायौँ भने त केही न केही पाठ त पक्कै पनि सिक्छौँ नि त।
मेरो चाहिँ सेल्फ ग्रोथ भएको जस्तो लाग्छ एकदमै धेरै होइन। म अब अहिले मेरो त्यो सोचाइ नै डिफ्रेन्ट छ होइन, मैले अब लाइफलाई हेर्ने तरिका नै छुट्टै छ। अनि त्यो हरेक मलाई भनौँ न इन सर्ट अब राम्रो ह्युमन बिङ चाहिँ बनाउने वेमा छु भन्नु पऱ्यो, बन्ने वेमा छु, सरी।
ओके, अब चाहिँ म तपाईँलाई ऱ्यान्डमली केही प्रश्नहरू गर्छु होइन, तपाईँले पनि फटाफट आन्सर दिनुपर्नेछ। जस्तो दुईवटामा एउटा चुज गर्नु पऱ्यो भने नर्मल क्याजुअल ड्रेसको सुरवीना अथवा बिकिनीको सुरवीना? बिकिनी पोजहरू पनि एकदमै भाइरल भएको थियो तपाईँको एकताका होइन, एकदमै फेरि हेर्दा पनि लोभ लाग्दो चाहिँ थियो है, मलाई एकदमै मन परेको थियो।
ओके, सो मलाई obviously I prefer to put on bikinis and all होइन, मलाई एकदम बिचहरूमा जान मन लाग्छ क्या होइन। अनि म एकदमै वेस्टर्न कल्चरबाटै एकदमै धेरै इन्सपायर्ड पनि हो क्या पहिल्यैदेखि नै होइन। अनि मन पर्छ अब, तर अहिले चाहिँ अब मोटी भइसकेँ होइन, सो I choose त्यो नर्मलवाला।
ओके, तर आफ्नो लुक्स चाहिँ बिकिनीमै तपाईँलाई पर्फेक्ट लाग्छ भनौँ।
मन चाहिँ लाग्छ आफूलाई, तर पर्फेक्ट देखिन्छु जस्तो चाहिँ लाग्दैन होइन, तर जे होस् आफूलाई चाहिँ मनपर्छ भन्नु पऱ्यो।
नेपाली इन्डस्ट्रीको एक्ट्रेस होइन जो चाहिँ तपाईँलाई बिकिनीमा एकदमै मनपर्छ, वाउ टाइपको लाग्ने चाहिँ को छ? किन भन्दा प्रायः एक्ट्रेसहरूले चाहिँ बिकिनी फोटोसुट गरिसक्नु भएको छ।
प्रियङ्का कार्की, किनभने उहाँकै धेरै आइरहेछ, अनि plus every looks she is nailing it, even the baby bumps होइन, कस्तो राम्रो देखेको छ।
Yes.
अनि so maybe हो
Okay, Surbina Karki with makeup or without makeup, कुन चाहिँ?
विदाउट मेकअप, किनभने अब आज त मैले अलमोस्ट 15 डेजपछि मेकअप गरेँ होला कि, मतलब मलाई त्यो मेकअप गर्न पनि एकदमै अल्छी लाग्छ।
Oh my God.
अनि प्लस मलाई त्यो अब भन्नुहुन्छ नि त मान्छेहरूले, अनि मेकअप नगरेकै राम्रो देखिन्छ भन्नुहुन्छ। सो मेकअप कम गर्छु भन्नु पर्यो।
है। मलाई एकचोटि विदाउट मेकअप हेर्न मन लाग्यो, कहिले मिल्ने होला त्यो चान्स?
टुमोरो, अहिले एकछिनमा इन्टरभ्यू सकेपछि I wipe it up.
remove गर्ने हो? Okay, हामी ब्याकग्राउन्ड के अरे बिहाइन्ड the सिनको पनि केही क्लिपहरू राख्नेछौँ इफ तपाईँले मेकअप रिमुभ गर्नुभयो भने चाहिँ होइन।
म गरिदिन्छु।
जस्ट जिस्केको कहाँ देखाउँछु होइन। ओके, जस्तो अब चाहिँ तपाईँले अपोजिट वर्डमा आन्सर दिनुपर्छ है त। तपाईँ अर्ली मर्निङ पर्सन हो?
होइन, हो।
मलाई थाहा छ हो होइन। ओके, अपोजिट वर्ड भनेपछि अडियन्सले बुझि नै हाल्नुहुन्छ होइन। ओके, हरेक काम गर्दाखेरि सेटमा सबैभन्दा फर्स्टमा पुग्नुहुन्छ?
होइन,
ओके, तपाईँ पङ्क्चुअल हुनुहुँदो रहेछ।
अभियसली म आज पनि 5 बजी आएको, एक्ज्याक्टली टाइममा।
या I'm so sorry होइन, अलिकति तपाईँले वेट गर्नु परेको थियो आजको टाइममा चाहिँ। ओके, र अब चाहिँ हामी लगभग कुराकानीको अन्तमा छौँ होइन। अन्तमा चाहिँ अलिकति करियरलाई लिएर कुराकानी गरौँ न। जस्तो अबको करियर चाहिँ तपाईँको के हुँदैछ त? तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमै आफ्नो यात्रा अगाडि बढाउँदै हुनुहुन्छ अथवा के छ?
सो अहिले चाहिँ मैले म्युजिक भिडियोहरू गरिरहेको छु होइन। अनि मैले अहिलेको सोचाइ चाहिँ अब मैले यतै बिस्तारै बिस्तारै काम गर्दैछु भनेपछि एटलिस्ट मैले यहाँ पनि काम गर्नुपर्छ होइन। अब यहाँ त मेरो आफ्नै ठाउँ होइन, आफ्नै मान्छे सबैजना, अनि सबैजनाले माया पनि गर्नुहुन्छ।
आफ्नै घर
सो अहिलेको लागि चाहिँ उता चाहिँ मेरो डिलेमा नै हो होइन, बम्बई जाने चाहिँ। अहिलेको लागि चाहिँ नेपाल नै सोचेको मैले।
नेपालमै। र तपाईँको करियर जहाँ भए पनि एकदमै ग्रोथ भएको देख्न पाऊँ होइन, एकदमै धेरै शुभकामना दिन चाहन्छु म। हुन्छ नि फ्यामिलीमा पनि सुरवीना हाम्रो छोरी भनेर प्राउड, अझै प्राउड गर्ने त्यो मोमेन्ट मिलोस्, त्यो माहौल बनोस्, एकदमै धेरै बेस्ट विसेस छ। र thank you so much सुरवीना यो टाइमको लागि। र अन्तमा जाँदा जाँदै वुमेनहरूलाई नै के भन्न चाहनुहुन्छ? किन भन्दा हामी स्पेसली चाहिँ वुमेन फोकस भएर नै कुराकानी गरेको छौँ नि त होइन। तपाईँको एज एन एक्ट्रेस अगाडि बढ्दाखेरिको कुराहरू पनि आयो नि त।
So thank you so much for calling me. अनि त्यसपछि अब मेरो मेसेज चाहिँ म के भन्न चाहन्छु भने टु एभ्री वुमन, आजकल चाहिँ मान्छेहरू, यो चाहिँ एकदम बिग इस्यु हो कि आजकल चाहिँ मान्छेहरू just because of Insta filter, just because of edit आफू आफूलाई म राम्रो छैन कि, ममा केही कमी छ कि भन्ने कुराहरू चाहिँ एकदमै हिट गर्दो रहेछ क्या आजकलको जेनेरेसन, इभन मी क्या समटाइम्स होइन। अनि त्यो चाहिँ एकदमै रङ हो। ब्युटीको त्यो डेफिनेसन नै छैन, एभ्री वान is beautiful. अनि त्यो ब्युटीले चाहिँ मान्छेलाई कन्फिडेन्स लेभल बढाउँछ होइन। ब्युटी भनेको एउटा कन्फिडेन्स एलिमेन्ट पनि त हो नि होइन। सो सबैजनाले चाहिँ यो सोच्नु पऱ्यो कि I'm like beautiful, मेरो इम्पर्फेक्सन्स भनेकै मेरो पर्फेक्सन हो, फ्लज are beautiful भनेर चाहिँ सोच्दिनँ होला। यति चाहिँ like for a young generation. अनि त्यसपछि बाँकी चाहिँ सबैभन्दा ठुलो कुरा हिम्मत नहार्नु होइन। यो चाहिँ अल ओभर सबैजना अडियन्सलाई। अनि जे गर्दै हुनुहुन्छ राम्रोसँग गर्नु होला। आज हुँदैन भने भोलि हुन्छ, भोलि हुँदैन भने पर्सि हुन्छ, तर गर्न चाहिँ छोड्नु हुँदैन होइन।
पोसिबल त छ नि त।
हजुर, त्यही नै हो।
Okay, thank you so much फेरि पनि। यस्तै बोल्ड र यस्तै कन्फिडेन्ट देख्न पाइयोस् है त।
Thank you so much.